लिलु अनि चाहिँ हामीले हरेक कुरा भनिन्छ नि त, त्यो कुरा लर फेरि पछि लाउने राम्रो होइन नि। त्यही भएर साथी मसँग नटिक्ने हुन्, कुरा यही हो, बुझ्नुभयो नि? कुरा यही हो साथीहरू। किनभने मैले जति पनि म भन्छु नि, मैले हरेक कुरा भन्छु कि अब किन भन्दाखेरि उनीहरूले म फेरि उनीहरूले भनेका कुरा फेरि अरूलाई भन्न सक्दिनँ फेरि साथीहरू, किन भन्दाखेरि म त्यतिसम्म गिरेको दिदीबहिनी माझ दाजुभाइमा होइन, बुझ्नुभयो नि? म उनीहरूले भनेका कुरा मैले भन्ने हो भने नि यहाँ कति धेरै लफडा हुन्छ क्या जसका पनि, तर म भन्दिनँ कि, म त्यस्तो भन्दिनँ, बरु म थिचिएर बस्छु, लिचिएर बस्छु होइन। मैले चाहिँ साथीलाई भन्छु नि इत्यादि कुराहरू, त्यो कुराहरू मसँग मिल्दा मिल्दा पुगेका हुन्छन् के साथीहरू। अब बरामानालाई पुग्यो, उता कवितालाई पुग्यो, अब आफै भन्नु साथीहरू के के कुरा पुग्यो भन्ने कुरा त, के के भएको छ भन्ने कुरा त तपाईँलाई थाहै छैन के, बुझ्नुभयो नि? के के कुरा छ भन्ने कुरा त तपाईँलाई थाहै छैन के। यहाँ म भन्दिनँ नि त तपाईँहरू सामु, thank you लिलु, म भन्दिनँ नि तपाईँहरूलाई, त्यही भएर म नराम्रो हुन्छु, म नमिलेको हुन्छु, बुझ्नुभयो नि? हो, म त्यही भएर नमिलेको गाइस, अरू कुरा केही पनि होइन कि मैले मनमा लागेका कुराहरू मैले भन्छु नि त होइन, ती कुरा पुगेका हुन्छन् के उता बडा महारानीलाई पुग्यो। बडा महारानीको बारेमा फेरि मलाई भनेको कुरा मैले भन्दाखेरि भनेन बडा महारानीलाई, एउटा कुरा भनेको छु बडा महारानीलाई, अरू कुरा भनेको छैन नि त। सँगसँगै बसेर कुरा काटेको उसले अरू कसैको, मैले उसको बारेमा अरूको बारेमा मैले नराम्रो भनेको छु, उसले पनि त नराम्रो कुरा भनेको छ होला नि त भन्ने उसले दिमागले मान्छेले बुझ्दैनन् क्या साथीहरू। त्यही भएर म भन्दिनँ, बरु मलाई जिउरो काट्छु, काट्न तयार, बरु जिउरो आ तसार्दिनँ म तयार, तर यो काट्न तयार, तर चाहिँ म चाहिँ त्यो भन्दिनँ केही कुरा पनि साथीहरू, म त्यस्तो खालको मान्छे हो कि, बुझ्नुभयो? म गर्दिनँ, बरु मौन बस्छु कसम।
ईद मुबारक। ईद आ गए, बस रमजान। सुन, ए के अरे ओइ भैँसी यता हेर्दा, तैँले पनि सुरु गरिसकेको थिइस् मलाई कुरा सुनाउन। मैले के भने म सुन्दिनँ है कुरा तिमीहरूको भनेको हो कि होइन? यसले पनि सुरु गरिसकेको थियो सुनाउन।
हो, तर होइन, तर तपाईँलाई कुरा भनिसके पछाडि तैँले यस्तो भनी अरे हो भने तपाईँले सोधे पछाडि अनि मैले तपाईँले पनि त यस्तो कुरा भन्नुभएको रहेछ नि त सिस, त्यो किन भन्नुभएको हो, त्यस्तो त होइन नि भनेर नै मैले भने हो।
अनि तैँले मलाई सुरु गरिसकेको थिइस्, उसले भनेको कुरा सुन्ने हो भनेर चाहिँ मैले नसुना, तिमीहरू नसुन, केही पनि नभन्, तिमीहरूको कुरा सबै माफी भयो, तर तिमीहरू दुइटा मिल भनेको थिएँ किन राडी हो?
हो हो,
क्याप्सन नलेखे एउटालाई पनि भनेको, यसलाई पनि नभाजे, एउटा सानो हो।
मलाई त सिस्टर मैले मेरो भिडियो हेर्नु, म क्याप्सन लेख्न जान्दा पनि जान्दिनँ, मैले क्याप्सन लेख्न जान्दिनँ, म क्याप्सन लेख्दा पनि लेख्दिनँ, जेसुकै हो सिस्टर, मलाई क्याप्सन लेख्न पनि क्याप्सन लेख्न जान्दिनँ सिस्टर।
अब तिमीहरू दुइटालाई मैले को गतिलो को गतिलो को अगतिलो भन्नु भन्दा ल तिमीहरू दुइटालाई मैले के भन्नु भन् त? दुइटाले कुरा काटी, त्यो कुरा छोड्दैन, कुरा काटी जे गरेर छोड्ने, कसलाई चाहिँ भन्नु अब मैले गतिलो? साथी हो के गर्नु साथीहरू? हैरान के
अँ कान्छी हो त,
छोड्देऊ, छोड्दे हे छोड,
छैन सिस, म अरू जस्तो म लाइभमा होइन।
रिस उठ्छ यो भ्युवर्सले। हेर मिना, ओइ मिना सुन, यो धेरै कुरा भ्युवर्सले बिगारेको छ।
हजुर अँ
कहिलेकाहीँ आफै सहनु सक्छ, चुप्प लागेर भ्युवर्सको कुरा नसुन होला है। म चाहिँ धेरै झगडा हुन्छ जस्तो लाग्छ मलाई यो भ्युवर्सको कुराले।
होइन, यस्तो बडा महारानी सिस, म यो भन्छु, तर बडा मेरोमा धेरैले कमेन्ट गर्नुहुन्छ।
विचार गर है तिमीहरू।
मैले अहिले चाहिँ के भनेको छु भन्दा तपाईँको नाम र रमाको नाम नलिनी मैले यहाँ बनाउन लागेको छु के, किनभने म भ्यू रमाले त क्यार चाहिँ भन्दाखेरि नि राम्रो राम्रो कमेन्ट पढ्दिनँ, उसले नराम्रो कमेन्ट पढ्छे। म कतिचोटि विचार गरिरहेको हुन्छु, उसले नराम्रो कमेन्ट पढेकी हुन्छ, त्यो होइन नि त। अनि उता गएर लाइभ बसेर त्यो सुनिता भन्ने, त्यो सुनिता गुरुङ भन्ने सिस्टर, त्यसको घरमा गएर मैले एक गिलास चिया पनि खाएको छैन ल।
म पनि त्यस्तै छु।
एक रात बसेको पर्वस, एक रात बसेको पर्वस नलाओस्, त्यसको घरमा गएर मैले एक चिया पनि खाएको छैन है गाइज, एउटा मासुको चटुन खाएको छैन है गाइज। म यो कुरा भन्छु, म त्यस्तो गर्ने मान्छे। त्यो सुनिताले आएर उता रमा लाइभ बसेर उता मेरो बेइज्जत गरेर बस्नु आवश्यकता छ त्यो सुनिता गुरुङलाई?
अनि 7 दिन बसेको अरे त अन्त।
के को 10 दिन बस्ने, के को 10 दिन बस्ने? हामी अन्त दिदीहरूकोमा बसेनौँ, हामी कहाँ कहाँ बसेनौँ, त्यसको घरमा के को 10 दिन बस्ने? 2 रात बसेको होइन। झुटो बोल्नु हुन्छ?
अनि के कुरामा बिगारिस् अरे त, के कुरामा?
केही कुरामा बिग्रेको होइन सिस, त्यसको र मेरो पनि केही कुरामा बिग्रेको होइन।
अनि
मैले त्यसलाई केही पनि भनेको पनि छैन। अनि हामी दुईटा यता, हामी तिनजना यता आयौँ, तिनजना आएपछि तिनजनाले के के भन्यो मलाई त्यो कुरा भन्न पनि चाहन्न र आफै आफै हामी आफै छुटेको हो। त्यस्तो हो लडाभाती भएर छुटेको पनि होइन।
होइन, जहाँ जाँदा पनि किन यो लडा लफडा लडाइँ चाहिँ के भएको?
यस्तै हो कि सिस, यस्तै हो। यताको कुरा उता, उता कुरा गर्ने साथीहरूसँग म टाढै हुन्छु। त्यस पछाडि 1-2 दिन मिलेपछि उनीहरूको बानी बेहोरा कल्चर थाहा हुन्छ मलाई। अनि त्यसपछि म निस्किन्छु बडा महारानी। कुरो त्यो हो। उनीहरूको गए पछाडि मलाई थाहा हुन्छ कि यो बानी बेहोरा यहाँको राम्रो रहन्छ भन्छु, छुट्दिन्छु। मैले मेरो सबै कुराहरू भन्छु। भनिसके पछाडि चाहिँ मलाई अब केही निस्किन टाइम लाग्छ भन्छु। त्यसपछि उनीहरू चाहिँ पात्दै हिँड्छन्, पात्दै हिँड्छन्, पात्दै हिँड्छन्, भन्दै हिँड्छन् मेरो लाइफभरि मेरो नामै मेरो नाम, यता नाम उता नाम, मेरो नाम, ए जतिखेर पनि मेरो नाम लिएर बस्ने। अनि त्यो सुनिताले पनि मेरो नाम लिन पर्ने आवश्यकतै छैन। त्यसको बारेमा केही भनिछु भने यहाँ आइज है, मैले तँलाई अनब्लक गरिदिएको छु, त यहाँ आइज, तेरो बारेमा के कुरा गरेको रहेछु मैले, यहाँ आइज, अनि तँलाई मैले अनब्लक गरिदिएको छु, बुझिस् नि सुनिता। नत्र भने म पोखरा आउँदैछु तेरो घरमा मैले देखेको पनि होइन।
त्यसो भन्दै थियो त सुनिताले त आएर।
बडा महारानी सिस, त्यसको घर देखेको छु मैले, म जान्छु पनि दाइ लिएर म जान्छु भनेको छु। मैले रेकर्ड सबै बकाइदा साथ मैले यहाँ राखेको छु त्यो सुनिताको होइन। म जान्छु पनि, म पोखरा जाँदैछु बडा महारानी सिस, म जाँदैछु पोखरा।
अँ
अब केही समयमा म हिँडिहाल्नेछु। म त्यसको घर नदेखेको होइन, म मेरो दाइ लिएर जाँदैछु त्यहाँ। किनभने बाह्रै मासे अर्काको नाम लिएर ऊ लिएर बोलेर बस्ने के अरे होइन नि त। मेरा दुश्मनहरूलाई बटुले लिएर लाइभमा सुनाउने मेरो होइन के, किनभने त्यो राम्रो होइन नि त। त्यो सकिसकेको कुरा कोटाको कोटाइ गर्दैन। मैले कसैको नाम लिन्छु गाइज, मैले कसैको नाम लिन्छु? अझैसम्म पनि रमाले मेरो रात दिन मेरो नाम लिएर बस्दाखेरि पनि मैले रमा मेरो बहिनी हो भनेर बस्ने मान्छे म हो के? मैले भन्न सक्दिनँ? ल मलाई मन परेन म छुटेँ भने मैले कहिले जिन्दगीमा मलाई मन परेन, ल मैले मन परेन, म रमासँग म हिँड्दिनँ भनेर मैले कहिले भनेको छु? म कहिले भनेको छु? मैले त मेरो बहिनी हो, कसैको मेरो कुरा नगर, ऊ मुक्तिनाथ घुम्न गएकी छे भनेर भनेको छु। ऊ त मुक्तिनाथ गएकी अरे, मेरै नाम लिएर बसेकी छ त। त्यहाँदेखि मलाई मन परेन, ऊ भरतसँग सुती उठी हिँडी, मलाई मन परेन, म मेरो साइड लाएँ, त्यस्तो भन्ने होइन नि त। त्यो भनेको कारणले गर्दा मलाई रिस उठेर म साइड लगाएको साथीहरू, बुझ्नुभयो नि? त्यो होइन नि त। दिदी बहिनी भइसकेपछि मैले कहिले जिन्दगीमा तपाईँलाई रमाको बारेमा नराम्रो भनेको छु भने आज मलाई ठोक्नु आउनु, तपाईँहरूले आउनु त, ल आउनु। तपाईँले मैले रमाको बारेमा टिकटकमा आएर यहाँ आएर मैले रमा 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 भनेको छु भने मलाई आएर यहाँ ठोक्नुहोस् त, आउनुहोस् त, ल आउनु, सबै म लिन्छु गेस्टमा, आउनु त। कसले लिन्छ बढी नाम? म थाहा हुन्न, त्यसको लाइफ मलाई आउँदैन जतिखेर पनि। त्यसले घोचेर भन्यो, मैले घोचेर भन्यो भने त्यसले घोचेर भने हुन्छ जतिखेर पनि। मेरो आमाले के भनेको छ? मेरो आमाले कान नहाल भनेको छ अरे, मेरो आमाले कान नहाल भनेको छ, आफ्नो छोरीलाई कान नहाले भनेर भन्छ? नोच्छ मलाई आउँछ यार। मेरो आमाले त्यस्तो भन्छ? मेरो आमाले भन्दैन नि यार। सहनु पनि एउटा सीमा हुन्छ यार गाइज यार। बोल्न मन लाग्दैन भने साइड लाउने हो कि? बोल्न मन लाग्दैन भने साइड लाउने हो, साइड लाउने हो के गाइज, साइड लाउने हो। जोसँग मान्छे मन पर्दैन त्यो साइड लगाइदिने हो नि त। एउटा कुरोले गर्ने हो भने मैले बोले होला, भेटेँ होला, मेरो गल्ती मैले बडा महारानीसँग माफ पनि मागेको छु। बडा महारानी म केही समय मलाई लाग्छ, बडा महारानीले बुझ्नुभयो, ऊ चुप्प लाएर बस्नु भएको छ। मैले उसँग भनेको बडा महारानी मलाई टाइम लाग्छ, मैले हो कि होइन बडा महारानी भन्नु त।
म त्योसँग सुतेको हो भनेर गल्ती एक्सेप्ट चाहिँ गरेको हो।
अनि मैले उसँग सबै कुरा बडा महारानी
अनि मैले त अब जेसुकै गर भरतेसँग सुत्की उठ, अब त खोज्दिनँ पनि भनेर भन्या हो। तर त सुध्रिँदैन अनि खालि खालि त त्यही सम्बन्धमा गइस र मात्रै हो मैले ठोक्ने भनेको चाहिँ त्यही नै हो है, सुध्री भनेको।
भन्यो, उसले भन्यो। अनि त्यस पछाडि उसले आएपछि 24 घन्टा यार मुक्तिनाथ धर्म गर्न गएको छ अरे। के हो त्यो धर्म? त्यो होइन नि त। अर्काको नाम मलाई म थाहा हुन्न, म पनि एउटा मान्छे
अब फेरि सुरु गर, अब फेरि रमेले यता यिनीहरूले त फेरि सुरु गरिस्, तैँले फेरि सुरु गरिस्। अब
होइन यार। बडा महारानी चित्त दुख्छ यार, चित्त दुख्छ नि त। जतिखेर पनि यता गरेको छ। आज मैले हिजो लाइभ मैले हेरेको छु, त्यो सुनिताले के के भनेको छ साइड साइडमा मैले सबै सुनेको छैन। हेर सुनिता, मैले तेरो घरमा म अवश्य आउँछु, मैले यहाँ रेकर्ड गरेर राखेको छु, तेरो घरको मैले के खाएको छु एक एक पाइ तिरेर आउँछु। एक रात दुई रात बसेको होला तेरो घरमा, बुझिस्? तरकारीहरू पनि मैले लगेर किनेर खाएको मान्छे म हो। लु म निकालिदिन्छु, तैँले गरेको भएर है यो कुरा चाहिँ।
तैँले गरेको भएर यो कुरा है, तैँले गरेको कुरा भएको भएर मैले भन्न बाध्य भएको हो, बुझिस् नि? म कसैको घरमा साथीहरू बरु म
यिनीहरू त अब म के भनौँ साथी हो, यहाँ के चाहिँ भनौँ, अब यहाँ बसेको छु, यसले यो कुरा निकालो।
भन्नु भन्नु सिस, भन्नु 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 भन्नु, मन लागेको कुरा भन्ने हो सिस्टर। अनि त्यस पछाडि चाहिँ भनिन्जेलसा पादिन्जेलसा छेरिन्जेलसा मुखबाट होड रगत वाकिन्जेलसा भन्ने हो।